दबावका कारण रकमान्तर गरेर नयाँ योजनामा बजेट बाँडेको अर्थमन्त्रीको स्वीकारोक्ति। बजेट बाँडिएका नयाँ योजनाको विवरण एक साताभित्र उपलब्ध गराउन अर्थ समितिको निर्देशन। गुणस्तरहीन खाद्यवस्तु बजारमा पठाउने उद्योग सदाका लागि बन्द गर्ने गरी कानुन बनाइँदै उद्योगी व्यापारी जरिवानाबाट नसुध्रिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको ठहर। र नेपालले अब तेस्रो मुलुकमा कच्चा तेल किन्न पाउने, तेस्रो मुलुकमा किनिएको कच्चा तेलको प्रशोधन भने भारतीय रिफाइनरी प्लान्टमा नै गर्नुपर्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले स्वीकृति नै नभएका र बजेटमा समावेश नभएका योजनामा रकमान्तर गरेर बजेट बाँडेको छ। सरकारले राजनीतिक पहुँच र प्रभावका आधारमा स्वीकृति नै नभएका योजनाका नाममा रकमान्तर गरेर बजेट बाँडेको हो। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको गृह जिल्ला चितवन, उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराको गृह जिल्ला रोल्पा र ऊर्जा मन्त्री जनार्दन शर्माको गृह जिल्ला रुकुममा रकमान्तर गरेर 200 भन्दा बढी योजनाका लागि बजेट बाँडेको छ। व्यवस्थापिका संसदको अर्थ समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा पूर्व अर्थमन्त्रीद्वय डाक्टर रामशरण महत र सुरेन्द्र पाण्डेले रकमान्तर गरेर बजेट बाँडिएका योजनाको नाम नै सार्वजनिक गर्नुभएको छ।
स्वीकृत नै नभएका, रातो किताबमा पर्दै नपरेका, आउट अफ ह्याट भन्छन् नि, टोपीबाट चाहिँ झिकेर यो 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 फलानु फलानु योजनामा यो चाहिँ फलानुको घरदेखि फलानुको घरसम्म सडक बनाउने, फलानु चाहिँ नि तालिम बनाउने चाहिँ नि के अरे चाहिँ नि यो गाईबस्तुको तालिम, तरकारी तालिम भनेको छ चाहिँ नि। अब यस्ता प्रकारका थुप्रै योजनाहरू म पनि देखेँ। चितवन जिल्लामा जाँदाखेरि 139वटा योजनाहरू, एकजना चाहिँ नि नेताजीको नाम फलानुबाट चाहिँ नि पठाइएका योजनाहरू भनेर चाहिँ नि 139वटा योजनाहरू, 52 करोडका योजनाहरू। एउटा यसो हेर्दाखेरि त्यहाँ एउटा निर्वाचन क्षेत्र, दुईटा निर्वाचन क्षेत्रमा मात्रै सीमित छन्।
थारू कल्याणकारिणी समाज, थारू संस्कृति विकास, मानव अधिकारीवादी दलित समाज पदमपुर 35 लाख, थारू कल्याणकारी समाजमा 55 लाख, अनि मिलिजुली युवा क्लब 35 लाख।
पूर्व अर्थमन्त्रीद्वयले बजेट बाँडिएका योजनाको फेरिहस्त सार्वजनिक गरेपछि उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महरा स्वयंले नै नयाँ योजनामा बजेट बाँडेको स्वीकार गर्नुभयो। उहाँले पुँजीगत बजेट खर्च हुन नसकेको अवस्थामा विभिन्न मन्त्रालयबाट नयाँ योजना माग भएकाले बजेट रकमान्तर गरिएको बताउनुभयो। उहाँले सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले नुवाकोटमा 322 योजनाका लागि रकमान्तर गरेर बजेट निकासाको लागि दबाब दिइरहेको समेत बताउनुभयो।
322 नुवाकोट मात्रै छ, 322वटा योजना छ, त्यो पनि एउटै निर्वाचन क्षेत्रमा। नुवाकोटबाट कसैले मागेन, अहिले कसैको व्यक्तिको नाम लिने हो। यस्तो चाप छ, चाप चाहिँ हामीलाई चाहिँ खपिन सक्नु छ। अब मेरा मन्त्रालयमा काम गर्ने साथीहरूका कतिपयका चाहिँ यदि प्रेसर सम्मान्य सदस्यहरू, म अनुरोध गर्न चाहन्छु, यहाँले बरु मेरो टेबल चाहिँ आएर जति पनि भने हुन्छ, मेरो मन्त्रालयमा आउनुहोस्। म त कतिपय मन्त्रीजीहरू, मान्यजीहरू तल अब उपसचिवको कोठामा बस्या बसी हुनुहुन्छ।
पुँजीगत बजेट खर्च हुन नसकेको अवस्थामा विभिन्न मन्त्रालयले अर्थ मन्त्रालयसँग 2 खर्ब 76 अर्ब रुपैयाँ थप बजेट माग गरेका छन्। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले उच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, संसद सचिवालय लगायतका निकायलाई सवारी साधन खरिदका लागि मात्र करिब 1 अर्ब रुपैयाँ निकासा गरिएको बताउनुभयो।
उच्च अदालतहरू स्थापना भए, नयाँ न्यायाधीश एकै दिन 80 जना एकै दिन न्यायाधीश भए, 80वटा गाडी तत्कालै चाहियो। अब हामीले भने जस्तै अहिले चाहियो, एक हप्तामा हामीले गाडी किन्छौँ, पैसा ल्याउनुहोस् भन्नुहुन्छ, नदिई हुन्न। त्यसै उच्च सरकारी वकिल कार्यालयको नयाँ स्थापना भयो, दूतावासहरू नयाँ स्थापना भएका छन्, यातायात कार्यालयहरू नयाँ स्थापना भएका छन्, जुन तत्कालै आर्थिक अत्यावश्यक दायित्वमा पर्छन्, त्यस्तालाई हामीले अहिले पैसा दिइरहेको छौँ। 1 अरबभन्दा बढी पैसा त्यस्तैमा गइरहेको छ। सवारी साधन खरिदमा अब सबैको नाम लिएपछि व्यवस्थापिका संसदले लिनुपर्छ। करिब हामीलाई यहाँ 20 करोड पैसा चाहिन्छ भने व्यवस्थापिका संसदले आफैले भनिरहेको छ, 7-8 करोड त निकासै गइसक्यो।
समितिले अर्थमन्त्री महरासँगको छलफलपछि स्वीकृति बिना नै अगाडि बढाइएका योजनाको विवरण माग गरेको छ। समितिले स्वीकृत नगरी अगाडि बढाइएका योजनाको विवरण एक साताभित्र उपलब्ध गराउन अर्थ र अन्य सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ।
सरकारले गुणस्तरहीन खाद्यवस्तु उत्पादन गरी बजारमा पठाउने उद्योग सदाका लागि बन्द गर्ने कानुन ल्याउने भएको छ। सरकारले 5 देखि 10 हजार रुपैयाँको जरिवानाले उद्योगीहरू नसुध्रिएको भन्दै कैफियत भएका वस्तु बजारमा पठाउने उद्योग सदाका लागि बन्द गर्ने कानुन ल्याउने भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले कैफियत भएका वस्तुको बिक्री वितरण रोक्नका लागि खाद्य स्वच्छता ऐनको मस्यौदा बनाउने काम भइरहेको बताउनुभयो। उहाँले बिहिबार 9औं खाद्य स्वच्छता दिवस मनाउन आयोजित कार्यक्रममा खाद्य वस्तुमा गुणस्तर कायम गर्नका लागि विभागले अहिले जस्तो निरन्तर अनुगमन नगर्ने, बरु उद्योगहरूलाई नै जिम्मेवार बनाउने बताउनुभयो। उहाँले विभागले छड्के अनुगमनका क्रममा गुणस्तरहीन वस्तु बेचेको फेला पारे त्यस्ता उद्योगलाई जरिवानाको सट्टा सिधै बन्द गराउने गरी मस्यौदा बनाउने काम भइरहेको बताउनुभयो।
अब हामी सिस्टम सर्टिफिकेसन उद्योगहरूबाट बजारमा खाद्य वस्तु आइसकेपछि त्यो एस्योर्ड हुनुपर्छ, क्वालिटी सर्टिफाइड हुनुपर्छ र सेल्फ रेगुलेसन, आफै नियमन गर्ने, उद्योगले आफ्नो वस्तुको नियमन आफै गरेर system, good manufacturing, GMP system, HACCP system, ती सिस्टमहरू लगाएर मात्र खाद्य वस्तु बजारमा ल्याउने र बजारमा पठाइसकेपछि त्यो गुणस्तरीय छ भन्ने विश्वास दिलाएर मात्र बजारमा पठाउने। र हामी अनुगमन यति धेरै प्रत्येक उद्योगमा गएर, प्रत्येक पसलमा गएर, प्रत्येक गाउँमा गर्दैनौँ र कतैबाट गुनासो वा छर्के हामीले अनुगमन वर्षमा गर्दाखेरि यदि ती वस्तु न्यून गुणस्तर वा दूषित भयो भने त्यो उद्योग नचल्ने किसिमले पुनः सुधार नगरुन्जेल सुरुमा र पटक पटक दोहोऱ्याइ राखेमा त्यो नचल्ने किसिमले सधैँको लागि बन्द गर्ने मोडेलमा जानुपर्छ, जुन धेरै राष्ट्रहरूले लिइसकेको छ। 10,000, 20,000 वा एक वर्ष जरिमाना, 6 महिना कैद गरेर सुधार हुने अवस्था देखिएन। अब त्यो भएर हामीले सिस्टम सर्टिफाई गरेर, प्रोडक्ट सर्टिफाई भएर मात्र बजारमा ल्याउने त्यो किसिमले जाँदैछौँ।
गुणस्तरहीन खाद्यवस्तु बिक्री वितरण गर्नेमाथि अहिले 5 देखि 10 हजार रुपैयाँ जरिवाना तिराउने गरिएको छ। विभागले कानुन कमजोर भएको फाइदा उठाई उद्योगी र व्यापारीले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको निष्कर्ष निकाली कडा कारवाहीको व्यवस्था सहितको कानुन ल्याउन लागेको हो। उपभोक्ता अधिकारकर्मी ज्योति बानियाले खाद्यवस्तुमा उपभोगको मिति र मूल्यको लेभल अनिवार्य रूपमा टाँस्नै पर्ने कानुन ल्याउन माग गर्नुभयो। विभागले 9औं खाद्य स्वच्छता दिवसको अवसरमा गुणस्तरीय वस्तु उत्पादन गरेको भन्दै जयश्री फुड्स प्राली, हिमाल चिया उद्योग, युनाइटेड बेभरेज प्राली, आरपी बेकरी लगायतका उद्योगलाई सम्मान गरेको छ। राजविराज गोलीकाण्डका कारण तराईका केही जिल्लामा तनाव बढ्दा त्यसको असर काठमाडौँका पेट्रोल पम्पमा देखिएको छ। तराईका केही जिल्लामा तनाव देखिएसँगै काठमाडौँका पेट्रोल पम्पमा उपभोक्ताको लाइन लाग्न थालेको छ। पेट्रोलियम पदार्थको आपूर्ति बन्द हुने त्रासमा उपभोक्ताहरू आवश्यकभन्दा बढी परिमाणको जोहो गर्नतिर लाग्दा पेट्रोल पम्पहरूमा लाइन लागेको हो। उपभोक्ताहरूमा त्रास देखिए पनि इन्धनको आपूर्तिमा कुनै समस्या नरहेको पम्प सञ्चालकहरूले बताएका छन्। उनीहरूले नेपाल आयल निगमले सामान्य अवस्थामा भन्दा आपूर्ति बढाए पनि उपभोक्ताहरू बिना कारण त्रसित हुँदा लाइन लाग्ने अवस्था सिर्जना भएको बताए।
तेल जति आउनुपर्ने त्यसको डबल आइरहेको छ। यहाँ पनि अहिले 12,000 तेल ल्याएर झारिरहेको छौँ हामीले। तेल वितरण भइरहेछ। यो खास केही होइन, यो जनता आफै आफ अत्तालिएका हुन्, खास केही होइन।
तेल चाहिँ जति आउनुपर्ने अनुमानित आइरहेछ?
आएको छ, तेल जति चाहिने आएको छ, आएको औसतभन्दा बढी वितरण भइरहेछ अहिले तेल।
नेपाल आयल निगमले बिहिबार मात्र पेट्रोल पम्पहरूलाई 8 लाख लिटर पेट्रोल र 9,50,000 लिटर डिजेल वितरण गरिएको बताएको छ। निगमले तराईका केही जिल्लामा देखिएको तनावले इन्धन आपूर्तिमा कुनै समस्या नभएको भन्दै नआत्तिन उपभोक्ताहरूसँग आग्रह गरेको छ। नेपाल आयल निगमले अब तेस्रो मुलुकबाट पनि इन्धन आयात गर्न पाउने भएको छ। हाल भारतबाट मात्रै इन्धन आयात गर्दै आएको निगमलाई तेस्रो मुलुकबाट समेत इन्धन ल्याउन इन्डियन आयल कर्पोरेसन आइओसीले सहमति दिएको छ। आइओसीले भनेजति परिमाणमा तेल उपलब्ध गराउन नसकेको अवस्थामा नेपालले तेस्रो मुलुकबाट इन्धन ल्याउन पाउने भएको हो।
यसअघि नेपालले आइओसीसँग मात्र पेट्रोलियम पदार्थ खरिद गर्नुपर्ने बाध्यकारी व्यवस्थाको सम्झौता भएको थियो। इन्धन खरिद सम्झौता नवीकरण गर्ने विषयमा निगमका उच्च अधिकृतहरूसँगको छलफलमा आइओसी नेपाललाई तेस्रो मुलुकबाट कच्चा तेल ल्याउन दिन सहमत भएको हो। नयाँ समझदारी अनुसार तेस्रो मुलुकबाट नेपालले ल्याउने कच्चा तेल भने आइओसीको रिफाइनरी प्लान्टमा नै प्रशोधन गर्नुपर्ने हुन्छ। सहमति अनुसार इन्धन खरिद सम्झौता नवीकरण भने भइसकेको छैन। यसअघिको सम्झौताको म्याद आगामी चैत 15 गते सकिन लागेकाले त्यस अगाडि नै सम्झौता 5 वर्षका लागि नवीकरण हुने निगमले जनाएको छ। निगमका प्रवक्ता एवं वितरण विभागका निर्देशक सीताराम पोखरेलले तेस्रो मुलुकबाट ल्याइने कच्चा तेल आइओसीले प्रशोधन गरेर नेपाल पठाउने सहमति भएको जानकारी दिनुभयो। अति कम विकसित मुलुकको सूचीमा भएको नाताले ओपेक राष्ट्रहरूबाट सस्तो मूल्यमा कच्चा तेल पाउन सक्ने भएकाले यो सहमतिबाट नेपाललाई फाइदा हुने निगम व्यवस्थापनको दाबी छ। आइओसी नाफा 2% मात्र राखेर नेपाललाई इन्धन दिन पनि सहमत भएको छ। यसबाट निगमको वार्षिक 1 अर्ब रुपैयाँ बच्नेछ। आइओसीले हाल 2.5% नाफा राखेर निगमलाई इन्धन बेच्दै आएको छ। सरकारले परामर्शदाताका लागि पेशागत दायित्व बीमा अनिवार्य गरेसँगै सरोकारवालाहरूको चासो बढेको छ। सरकारले सार्वजनिक खरिद नियमावलीको चौथो संशोधन मार्फत पेशागत दायित्व बीमा अनिवार्य गरेसँगै यसप्रति सरोकारवालाहरूको चासो बढेको हो। पेशागत दायित्व बीमाको अभ्यास अन्य मुलुकमा वर्षौंदेखि हुँदै आए पनि नेपालमा भने भर्खर सुरु भएको हो। त्यही कारण नेपाल बीमक सङ्घले भारतको पुनर्बिमा ब्रोकर कम्पनी जेबी बोडासँग मिलेर काठमाडौँमा एक कार्यक्रम गरी सरोकारवालाहरूलाई पेशागत दायित्व बीमाबारे अवगत गराएको छ। बीमा विज्ञ भोजराज शर्माले परामर्श संस्था वा व्यक्तिका लागि पेशागत दायित्व तथा क्षतिपूर्ति सम्बन्धी बीमा सुरु हुनु सकारात्मक भएको बताउनुभयो। उहाँले जुनसुकै पेसामा पनि दुर्घटनाको सम्भावना हुने भएकाले पेशागत दायित्व बीमा सबै परामर्शदाताहरूका लागि उपयोगी भएको बताउनुभयो।
आफूले दिएको सर्भिसेस रेन्डर गरेकोबाट अर्को पार्टीलाई क्षति नपुगोस् भनेर पुरा सजग हुनुपर्छ र 100% त्यसको आफूले दायित्व लिनुपर्छ है। भने कुनै हानि नोक्सानी हुनु गयो भने त्यो त कहिलेकाहीँ के हुन्छ भने 100% मैले दायित्व लिएको छु, मैले टेक केयर गरेको छु भन्दाखेरि पनि कस्तो हुन्छ भने कहिलेकाहीँ मिस जजमेन्ट हुन जान्छ, मिसप्लेस हुन जान्छ। त्यस्तो अवस्थामा ड्युटी टु टेक केयरमा होइन चुक हुन गयो, चुक हुन गएपछि कुनै क्षति पुग्यो, त्यो क्षतिले आफूले जसले सर्भिस दिएको हो त्यो सर्भिसबाट त्यो सर्भिस लिने ग्राहकलाई त्यसलाई आर्थिक क्षति पुग्न गयो भने त्यस्तो आर्थिक क्षतिको क्षतिपूर्ति त्यो त धेरै ठुलो पनि हुनसक्छ। त्यस्तो क्षतिपूर्ति यो प्रोफेसनल इन्डेम्निटी इन्सुरेन्सले दिन्छ।
कार्यक्रममा सहभागीहरूले भने परामर्शदाताहरूलाई पेशागत दायित्व बीमाप्रति आकर्षित गर्न बीमा कम्पनीहरूले ठोस कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए। साताको अन्तिम दिन सेयर बजार हरियो भएर बन्द भएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 5.97 अङ्कले बढेको छ। वाणिज्य बैंक, बीमा, जलविद्युत लगायतका समूहका परिसूचक बढेका कारण समग्र नेप्से परिसूचक बढेर 1347.53 अङ्कमा पुगेको हो। वाणिज्य बैंक समूहको परिसूचक 6.94, बीमा समूहको परिसूचक 59.25 र जलविद्युत समूहको परिसूचक 13.46 अङ्कले बढेको छ। होटल, विकास बैंक र वित्त समूहको परिसूचक पनि बढेको दिन उत्पादनमूलक र अन्य समूहको परिसूचक भने घटेको छ। साताको अन्तिम दिन 52,48,75,000 रुपैयाँको सेयर किनबेच भएको छ। 3848 वटा कारोबारबाट 138 कम्पनीका 10,45,918 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दबावका कारण रकमान्तर गरेर नयाँ योजनामा बजेट बाँडेको अर्थमन्त्रीको स्वीकारोक्ति। बजेट बाँडिएका नयाँ योजनाको विवरण एक साताभित्र उपलब्ध गराउन अर्थ समितिको निर्देशन। गुणस्तरहीन खाद्यवस्तु बजारमा पठाउने उद्योग सदाका लागि बन्द गर्ने गरी कानुन बनाइँदै उद्योगी व्यापारी जरिवानाबाट नसुध्रिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको ठहर। र नेपालले अब तेस्रो मुलुकमा कच्चा तेल किन्न पाउने, तेस्रो मुलुकमा किनिएको कच्चा तेलको प्रशोधन भने भारतीय रिफाइनरी प्लान्टमा नै गर्नुपर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।